नमस्कार, हामी बीरपाडा नेपाली हाई स्कुलका भूतपूर्व विद्यार्थीवर्गहरू र यसरी हामीले भूतपूर्व विद्यार्थीहरू मिलेर यहाँ एउटा मायाको चिनो स्वरूप एउटा पर्खाल बनाइदिने कोसिस गरिरहेका छौँ। जति पनि यो नेपाली स्कुलको फुटबल मैदान र यो हाम्रो स्कुललाई सुरक्षित पाराले राखिदिनका लागि र जति पनि हाम्रा भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि आउँदो दिनमा हामीले एउटा मायाको चिनो राम्रो स्वरूप दिन सकौँ र स्कुल पनि सुरक्षित होस्, यहाँ नानीहरू पनि स्कुलदेखिको बाहिर ननिस्कियोस् भन्ने हेतुले यो पर्खाल एउटा उपहार स्वरूप दिइरहेका छौँ। हामीले यस स्कुलबाट धेरै नै विद्या आर्जन गरेर एउटा कमाइ खाने स्थितिसम्म हामी पुगेका छौँ। तर आज यो पर्खाल बनाउनका लागि हामी लागू परेका महिनौ दिन भइसकेको छ र हामीले यो पर्खालको सुरुवात गरिसकेका छौँ र चन्दा सङ्ग्रह गर्दैछौँ भूतपूर्व विद्यार्थीहरूबाट। अहिले 1 लाख 10 जस्तो उठिसकेको छ, तर बजेट 4 लाखभन्दा अलिकति अधिक नै छ। तपाईँहरू सबै नै हात बढाइदिनुहोस्। तपाईँहरूको यो सहयोगी हातले यो हाम्रो कार्यक्रमहरू सफलीभूत हुन्छ भन्ने आशा राख्दै तपाईँहरूसम्म म विनम्र निवेदन टक्राउँदछु। जति पनि हाम्रा भूतपूर्व विद्यार्थीहरू जोडिनुहुन्छ उहाँहरूले सहयोगी हातहरू बढाइदिनु होला। धन्यवाद।
विशेष गरी म भूतपूर्व विद्यार्थी सङ्गठन बीरपाडा नेपाली उच्च माध्यमिक विद्यालयको भूतपूर्व विद्यार्थी सङ्गठनको क्यासियरको हिसाबमा म तपाईँहरूसँग एक दुईवटा अपिल गर्न चाहन्छु। र हाम्रो प्रेसिडेन्ट साहेब श्रद्धेय दाई लक्ष्मण लिम्बूजीले अघि नै भनिसक्नु भएको छ कि हामी सबै मिलेर विद्यालयलाई एउटा मायाको चिनो स्वरूप एउटा जुन चाहिँ हामीले पर्खाल बनाउने एउटा निधो गरेका छौँ र त्यसमा अहिलेसम्म हाम्रो अघि नै भनिहाल्नु भएको छ कि 1 लाख रुपियाँभन्दा माथि उठिसकेको छ। तर अब हामीलाई धेरै नै अर्थको खाँचो पर्नेछ र अहिलेसम्म हामीलाई जति पनि भूतपूर्व विद्यार्थीहरूले, जति पनि छात्र छात्राहरूले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद आन्तरिक हृदयबाट। र यस्ता अझै धेरैजना हामीबाट छुटेका छन् र कसै कसैकोमा सायद हामी पुग्नु पनि सकेको छैनौँ होला। र हामीले एउटा ग्रुप पनि बनाएका छौँ, त्यस ग्रुपमा हामीले क्युआर कोड छोडेका छौँ र त्यो क्युआर कोड मार्फत पनि तपाईँहरूले यदि बाहिर बस्नुभएको छ भने त्यस मार्फत पनि आफ्नो सहयोग राशि तपाईँहरूले प्रदान गर्नु सक्नुहुनेछ। र एउटा इतिहास हो, सायद नै अब यसपछि यो सायद फेरि पनि हुनसक्ला, तर हामीले एउटा इतिहास बनाउने काम गरिरहेका छौँ। र म सम्पूर्ण भूतपूर्व विद्यार्थीहरूमा मेरो एउटा नम्र निवेदन के छ भने आउनुहोस्, हामी सबैजना मिलेर हामीले यो जुन चाहिँ एउटा काम हामीले थालनी गरेका छौँ त्यसलाई हामीले टुङ्गोसम्म पुर्याउँ। यति नै भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म केशव छेत्री, यस भूतपूर्व विद्यार्थी सङ्घका एकजना सदस्य। र आज हामी यो जुन पर्खाल निर्माण कार्यको लागि जुन लागि परेको छौँ, यसमा हाम्रो धेरैजना विद्यार्थीहरूले एकदम धेरैभन्दा धेरै मन खुलेर हामीलाई सहायता गरेको छ। तर यो हामीलाई अहिलेसम्म अब के भन्नु पर्याप्त भइसकेको छैन र हामीले धेरैजनाकोमा हामीले स्लिप छोडेर आएको छौँ अथवा कसैलाई रिक्वेस्ट गरेर आएको छौँ। उहाँहरूले हामीलाई डाइरेक्ट अब दिनु यो अर्थ अब सहयोग दिँदाखेरि असुविधा भयो भने हामीले दिएको त्यो जुन स्लिप छ त्यसमा मुनि नम्बर छ, त्यो मोबाइल नम्बरमा पनि तपाईँहरूले दिनु सक्नुहुन्छ। र हाम्रो एउटा ग्रुप छ झन्डै झन्डै 250-300 जनाको, त्यो ग्रुपमा हामीले क्युआर कोड पनि साझा गरेको छौँ। त्यो क्युआर कोडको मार्फतले पनि तपाईँहरू सहयोग गर्नु सक्नुहुन्छ। र हाम्रो एउटा कम्युनिटी एउटा ग्रुप खोलेको छौँ, त्यहाँ तपाईँहरू आफै पनि संयोजन हुन सक्नुहुन्छ, जोडिनु सक्नुहुन्छ। र यसमा जोडेर तपाईँले यो आफू पढेको स्कुलको एउटा मायाको स्वरूप एकदम हाम्रो यो गोल्डन जुब्ली यानि कि स्वर्ण जयन्तीमा हामीले जुन एउटा सोचेका छौँ, यत्रो धेरै वर्ष यो हाम्रो स्कुललाई, हाम्रो स्कुलले हाम्रो यो सोसाइटीलाई शिक्षा जो प्रदान गरेको थियो त्यो बापत एउटा हामीले एउटा मायाको चिन्ह दिनु खोजेकोमा सबैजनाले अगाडि आएर सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। हामी धेरैजनाकोमा पुगिसकेको छौँ र जसकोमा पुगेको छैनौँ अझै हामी हाम्रो यो अभियान जारी छ, अझै हामी पुग्ने कोसिस गर्नेछौँ। र कतिजनाले मन नदुखाउनु होला, हामीलाई चाहिँ छोडेको छ भनेर तपाईँहरूकोमा हामी अवश्य आइपुग्नेछौँ, कुनै दिन आइपुग्नेवाला छौँ।